दर्शकवृन्द, स्कटल्यान्डमा खेल्ने लिग 2 को त्रिकोणात्मक सिरिजको तयारी गर्न युके भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले बिहिबारबाट अभ्यास खेल खेल्दैछ। फास्ट बलरलाई सघाउ पुग्ने स्कटल्यान्डको पिचमा अभ्यस्त हुने उद्देश्यसहित युके पुगेको नेपाली टोलीले कार्डिफ विश्वविद्यालयको क्रिकेट टोली विरुद्ध पहिलो अभ्यास खेल खेल्दैछ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र कार्डिफ विश्वविद्यालयको क्रिकेट खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ, खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन, कार्डिफ विश्वविद्यालयको टिम कति बलियो छ, यसबारेमा जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले युकेमा नेपाली टोलीले अरू कुन कुन टोलीसँग अभ्यास खेल खेल्दैछ यसबारेमा पनि जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपाली क्रिकेट टोलीले युकेमा चारवटा अभ्यास खेल खेल्दैछ। पहिलो खेलमा बिहिबार कार्डिफ विश्वविद्यालयको क्रिकेट टिमसँग भिड्दैछ। खेल त्यहाँको स्थानीय समय अनुसार बिहान 11 बजे सुरु हुनेछ। नेपाली समय अनुसार उक्त खेल दिउँसो 3 बजेर 15 मिनटमा सुरु हुनेछ। यो खेल वान डे फर्म्याटमा खेलाइनेछ। यो खेल साउथ वेल्सको नेपटाउन क्रिकेट क्लबको खेल मैदानमा आयोजना हुनेछ। भिडियोमा अब भने कार्डिफ विश्वविद्यालयको टिम कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। कार्डिफ विश्वविद्यालयको क्रिकेट टिम न त कुनै देशको राष्ट्रिय टिम हो, न त कुनै देशको ए टिम नै हो। यो त नेपालको त्रिभुवन विश्वविद्यालयको जस्तै कुनै एक विश्वविद्यालयको क्रिकेट टिम हो। यो क्रिकेट टिम वेल्सको कार्डिफ स्थित कार्डिफ विश्वविद्यालय अन्तर्गत सञ्चालन हुने एक प्रमुख क्रिकेट टिम हो। यो क्रिकेट टिम विश्वविद्यालयको एथलेटिक युनियनको सबैभन्दा विविधतायुक्त र लोकप्रिय टिम मध्ये एक मानिन्छ। क्लबले विभिन्न पृष्ठभूमि र क्षमताका खेलाडीहरूलाई आफ्नो टिममा राखेको छ। यो क्लबको विभिन्न टिमहरू छन्। नेपालले खेल्न लागेको पहिलो रोजाइको टिम हो। यो क्रिकेट टिम कार्डिफ विश्वविद्यालयको फिडर क्लबको रूपमा पनि चिनिन्छ। कार्डिफ विश्वविद्यालय क्रिकेट क्लबले 2018 र 2024मा बक्स राष्ट्रिय च्याम्पियनसिप जितेको थियो भने 9 पटक वेल्स भर्सिटी च्याम्पियन बनेको छ। क्लबले सामाजिक गतिविधिहरूमा पनि सक्रियता देखाएको छ, जसले नयाँ सदस्यहरूलाई स्वागत गर्न र समावेशी वातावरण प्रदान गर्ने उद्देश्य राख्दछ। यो टिममा रहेका कुनै पनि खेलाडीले न त लिस्ट ए खेल नै खेलेका छन्, न त फर्स्ट क्लास क्रिकेट नै खेलेका छन्, न त उनीहरूले T20 फर्म्याटको मान्यता प्राप्त खेल नै खेलेका छन्। उनीहरू स्कुल टुर्नामेन्टमा व्यस्त हुने गर्दछन् र सोही स्कुलमा अध्ययनरत क्रिकेट प्लेयरहरू हुन्। यता नेपाली टोलीमा भने अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका स्टार खेलाडीहरू छन्। सन्दीप लामिछानेदेखि दिपेन्द्र सिंह ऐरीसम्मका खेलाडीहरूले कार्डिफ विश्वविद्यालयको क्रिकेट क्लबसँग म्याच खेल्नेछन्। यो खेलमा नेपाली टोली निकै नै बलियो देखिन्छ, तर युकेको कन्डिसन अनुसार त्यहाँका खेलाडीहरू पनि प्रभावकारी प्रदर्शन गर्न सक्ने सङ्केत भने देखिन्छ। नेपाली टोली स्कटल्यान्डमा खेल्ने लिग 2 को त्रिकोणात्मक सिरिजका लागि युके भ्रमणमा गएको हो। युके भ्रमण अन्तर्गत नेपाली टोलीले कार्डिफ विश्वविद्यालयको क्रिकेट टिम बाहेक अन्य 3वटा टिमसँग पनि वानडे म्याचहरू खेल्नेछ। तर नेपाली टोली युनिभर्सिटीको क्रिकेट क्लबसँग खेलेर युके भ्रमणका अभ्यास खेलहरूको सुरुवात गर्दैछ। तुलनात्मक रूपमा कार्डिफ युनिभर्सिटीको टिम केही अनुभवहीन अवश्य देखिन्छ, तर नेपाली टोलीलाई उसले कडा टक्कर दिनेमा उक्त टोली विश्वस्त देखिन्छ, किनकि उक्त टोलीलाई घरेलु कन्डिसन र घरेलु पिचको भरपूर मद्दत पुग्नेमा दुई मत देखिँदैन। भिडियोमा अब यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा पनि जानकारी दिँदैछु। यो खेलको लाइभ प्रसारण हुनेबारे न त नेपाल क्रिकेट एसोसिएसन अफ क्यानले कुनै जानकारी दिएको छ, न त कार्डिफ युनिभर्सिटी क्रिकेट क्लबले नै कुनै जानकारी दिएको छ। त्यसकारणले अहिले नै यो टिमको लाइभ प्रसारण कुन च्यानलमा हुँदैछ भन्ने जानकारी दिन सकिँदैन। नेपाली टोलीले आउँदो जुनदेखि स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालसँगै घरेलु टोली स्कटल्यान्ड र अर्को युरोपियन टोली नेदरल्यान्ड्स रहेको छ। त्यसको तयारीका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आधा महिना अगाडि नै नेपाली टोलीलाई युके भ्रमणका लागि पठाएको हो। युकेको कन्डिसन र स्कटल्यान्डको कन्डिसन लगभग एकै नासको मानिन्छ। त्यसैले स्कटल्यान्डमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोली पहिले नै युकेबाट तयारी गरेर त्यो जोखिमलाई निमिट्यान नपार्न चाहन्छ। नेपाली टोलीका लागि कप्तान रोहित कुमार पौडेल एक दुई दिनमै युके जाने तयारीमा छन्। उनी इक्जामका कारण नेपाली टोलीसँगै युके गएका थिएनन्। उनको अनुपस्थितिमा नेपाली टोलीको नेतृत्व उपकप्तान दिपेन्द्र सिंह ऐरीले गरिरहेका छन्। नेपाली टोलीमा आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह जस्ता टप अर्डर ब्याट्सम्यानहरू छन्। युके भ्रमणमा होस् चाहे त्यो स्कटल्यान्ड भ्रमणमा नै किन नहोस्, आसिफ शेख र कुशल भुर्तेलले नेपाली टोलीका लागि ओपनिङ गर्ने देखिन्छ। तेस्रो नम्बरमा अनिल कुमार शाहले ब्याटिङ गर्ने देखिन्छ। चौथो नम्बरमा रोहित पौडेललाई ब्याटिङ गर्ने अवसर दिन सकिन्छ। त्यसैगरी पाँचौं नम्बरमा भीम सार्की र छैटौं नम्बरमा आरिफ शेख जस्ता ब्याट्सम्यानहरूले ब्याटिङ गर्ने देखिन्छ। त्यसपछि बसैर अहमद र गुलसन कुमार झा जस्ता अलराउन्डरहरू नेपाली टोलीका लागि खेल्ने देखिन्छ। दिपेन्द्र सिंह ऐरी पनि मध्यक्रमका भरपर्दा ब्याट्सम्यान हुन् र उनले मध्यक्रममा नै ब्याटिङ गर्ने सम्भावना देखिन्छ। त्यसैगरी सन्दीप लामिछाने, सोमपाल कामी र करण केसी जस्ता बलरहरूले नेपाली टोलीको बलिङ आक्रमणको मोर्चा सम्हाल्नुपर्ने हुन्छ। ललित नारायण राजवंशी, नन्दन यादव र रिजन ढकाल जस्ता बलरहरूले पनि नेपाली टोलीको बलिङ आक्रमणमा प्रमुख हतियारको रूपमा काम गर्नुपर्ने हुन्छ। कार्डिफ विश्वविद्यालयको क्रिकेट क्लबसँग खेलिसकेपछि नेपाली टोलीले 19 मेमा मेरिलेबोन क्रिकेट क्लबसँग खेल्नेछ। यो पनि वान डे म्याच हुनेछ। तुलनात्मक रूपमा कार्डिफ युनिभर्सिटीभन्दा मेरिलेबोन क्रिकेट क्लब केही बलियो टोली हो। यो खेलबाट भने नेपाली टोलीलाई भरपूर फाइदा पुग्ने देखिन्छ। मेरिलेबोन क्रिकेट क्लबसँग खेलिसकेपछि नेपाली टोलीले 22 मेमा ग्लेकेस्टरसँग दुईवटा T20 match खेल्नेछ। एकै दिन नेपाली टोलीले ग्लेकेस्टरसँग दुईवटा T20 match खेल्न लागेको हो। त्यसपछि भने 26 मेमा नेपाली टोलीले ग्लेमोर्गनसँग वान डे म्याच खेल्नेछ। यो सँगै नेपाली टोलीको युके टुर खत्तम हुनेछ र त्यसपछि नेपाली टोलीले स्कटल्यान्ड भ्रमण गर्नेछ। स्कटल्यान्डमा नेपाली टोलीले 29 मेमा स्कटल्यान्ड एसँग वान डे म्याच खेल्नेछ। त्यसपछि 31 मेमा पनि स्कटल्यान्डको ए टोलीसँग नेपाली टोलीले वान डे म्याच खेल्नेछ। त्यसपछि भने नेपाली टोली लिग 2 को त्रिकोणात्मक सिरिजमा व्यस्त रहनेछ। लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्नेछ। लिग 2 को त्रिकोणात्मक सिरिज नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले बढीभन्दा बढी खेलमा जित निकालेर अङ्क तालिकामा व्यापक सुधार गर्नु जरुरी छ। लिग 2 को अङ्क तालिकामा अहिले नेपाली क्रिकेट टोली पुछारबाट दोस्रो स्थानमा छ। नेपाली क्रिकेट टोलीले अहिलेसम्म लिग 2 को 3वटा सिरिज खेलिसकेको छ, जसमध्ये नेपाली टोलीले 12 खेल खेलेको छ र 12 खेलमध्ये नेपाली टोलीले 2 खेल मात्र जितेको छ। नेपाली टोलीसँग अहिले 6 अङ्क छ। यदि नेपाली टोलीले लिग 2 को सुपर 3 भित्र पर्दै विश्वकप छनौट खेल्नु छ र ओडिआई मान्यता जोगाउनु छ भने यो सिरिजमा नेपाली टोलीले आफ्नो तन मन लगाएर राम्रो प्रदर्शन गर्नु जरुरी छ। नेपाली क्रिकेट टोलीले एक ढिक्का भएर प्रदर्शन गर्न जरुरी छ। नेपाली टोलीका लागि यो सिरिज अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नेपाली क्रिकेट टोलीको आगामी यात्रा यही बाटोले तय गर्नेछ।